सहकारी ठगी प्रकरणमा 2 महिनादेखि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको तस्बिर सार्वजनिक भएपछि नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले पनि आफ्नो श्रीमान रेशम चौधरीको कारागारबाट अस्पताल लैजाँदाको फोटो सार्वजनिक गरेकी छन्। कास्की प्रहरीको हिरासतमा रहेका रविको सुतिरहेको तस्बिर सार्वजनिक भएपछि मानवाधिकार र गोपनीयताको हकका हिसाबले कानूनको उल्लङ्घन भएको विभिन्न टिक्का टिप्पणी भइरहेको छ। रवि लामिछानेको हिरासतमा रहेको फोटो सार्वजनिक भएपछि नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले पनि बिहिबार आफ्नो श्रीमान रेशम चौधरीको कारागारबाट अस्पताल लैजाँदा खुट्टामा नेल लगाइएको फोटो सार्वजनिक गरेकी छन्, जुन मानवाधिकारको हिसाबले गम्भीर प्रश्न उब्जेको छ। सामाजिक सञ्जालमा फोटो सार्वजनिक गर्दै रञ्जिताले अहिले कारागारमा धेरै सुख सुविधा हुने रहेछ भन्दै रवि लामिछानेलाई कटाक्ष गरेकी छन्।
एकजनासँग एउटा के भन्छ एउटा पार्टीको सभापतिसँग चाहिँ यस्तो व्यवहार गर्ने, सुत दिने, कोठा उपलब्ध गराउने, उहाँको श्रीमानको रेशमलाई चाहिँ खुट्टामा हतकडी लगाएको छ नि त। र घटना चाहिँ फरक हो फेरि, किनकि रेशम भने यो चाहिँ अनुसन्धान गर्दै गरेको हो होइन। अब रेशमको कसो भनेपछि अदालतबाट फैसला भइसकेको र जेलमा भएको व्यक्तिलाई ट्रिटमेन्टको लागि लिएर जाँदाखेरि त्यो त फेरि पब्लिक प्लेस पनि हो, यो त पब्लिक प्लेस होइन। त्यो पब्लिक प्लेसमा लिएर जाँदाखेरि कहीँ भाग्ने हो कि भनेर त्यो व्यक्तिहरूको त्यो थुनुवाहरूको खुट्टामा हतकडी लाउने चलन सामान्य छ एकतिर हामीहरू हेरौँ, र त्यो सही हो कि होइन त्यो अर्को डिबेटको विषय हो। त्यो यदि त्यसलाई नियन्त्रण गर्नु छ भने सरकारले पनि जुन हस्पिटलमा त्यही किसिमको सुविधा भएको कोठाहरू बनाउनु पऱ्यो नि त। त्यो अवस्था नआउने गरी त्यही किसिमको र आइसोलेटेड ट्रिटमेन्टको लागि चाहिँ व्यवस्था नगरेसम्म यस्ता घटनाहरू चाहिँ भइरहेको छ। त्यो चाहिँ यसलाई चाहिँ फरक फरक रूपमा हेर्नुपर्छ भन्छु म।
रेशम चौधरी 2072 सालमा कैलालीको टिकापुर घटनाको योजनाकार रहेको भन्दै पक्राउ परेका थिए। त्यही सम्झँदै रञ्जिताले रवि लामिछानेको फोटोलाई कटाक्ष गर्दै आफूहरूमाथि विभेद गरिएको रहेछ, उनी पनि त्यतिबेला जननिर्वाचित सांसद नै थिए भन्दै उल्लेख गरेकी छन्। रेशम चौधरी 2072 सालमा कैलालीको टिकापुर घटना प्रकरणको योजनाकार रहेको भन्दै पक्राउ परेका रेशम चौधरी कारागारमा रहेका बेला बिरामी परेका रेशमलाई जचाउनका लागि अस्पताल लगिएको थियो र अस्पतालको बेडमा प्रहरीको प्रत्यक्ष निगरानीमा रेशमको खुट्टामा नेल बाँधिएको थियो। अहिले त्यही फोटो सार्वजनिक भएको छ भने अहिले हिरासतमा अथवा कारागारमा भएका व्यक्तिमाथि उनीहरूको मानवाधिकार हनन हुने गरी कुनै पनि अमानवीय व्यवहार गर्न नपाइने भन्दै आलोचना भइरहेको छ।
यो घटनाहरू फरक छन् कि यो घटनाहरूको फेरि सुरक्षासँग पनि जोडेको हुन्छ होइन। जुन थुनामा भएको व्यक्तिबाट लिएर जाने भनेको उसको हक र अधिकार भनेको एउटा कुरा भयो, र थुनामा भएको व्यक्तिको फोटो खिच्ने पब्लिक गर्ने भनेको फेरि यसमा काहीँ न काहीँ सुरक्षा पनि जोडेको हुन्छ।
अदालतले दोषी ठहर गरेपछि जेल चलान भएका रेशम राष्ट्रपतिबाट आम माफी पाएर जेल मुक्त भइसकेका छन्। यता गत मङ्सिर 19 गते चितवनमा बयान सकेर सुतिरहेका र अस्वस्थ समेत रहेका रासोपा सभापति रवि लामिछानेलाई आधा रातमा झाङ्गल झुङ्गुल पार्दै पोखरा ल्याइएको प्रति मानवाधिकार कर्मीहरूले प्रश्न उठाइरहेका बेला अहिले फेरि रेशम जेलमा हुँदा खुट्टामा नेल लगाइएको फोटो सार्वजनिक भएपछि यसबारे बहस सुरु भएको छ।